हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो सानो मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ फेरि म नयाँ भिडियोको साथमा छु साथीहरू। अनि आज चाहिँ हाम्रो रातिको खाना हो। आज चाहिँ हामी बुढाबुढी होटलमै खाऊँ न भनेर यता दुबीतिर आएका थियौँ। अनि होटलमा खाने भनेर आज चाहिँ हाम्रो प्लान भयो। अनि हाम्रो चाहिँ होटलमा यहाँ आइसकेको छ सिकुटी, देख्न सक्नुहुन्छ। यो चाहिँ के को सुकुटी हो भन्दाखेरि यो चाहिँ बफ सुकुटी हो है साथीहरू। म चाहिँ चाखिहाल्नु पर्यो भनेर चाखेको, तातो भयो कि साथीहरू, तातो तातो ल्याएको रहेछ नि त। अनि यो चाहिँ तातो तातो भयो। अब आज चाहिँ घरमा कति खानु सधैँ भनेर आज चाहिँ हामी तिनजना बाहिर होटलमा आएका। अनि कस्तो तातो भएर त्यही पनि बल्ल बल्ल मान्छे थियो नि त, फ्याल्नु कि निल्नु भएर बल्ल बल्ल निलेँ है साथीहरू मैले चाहिँ त्यो। अनि एकदम मिठो लाग्यो मलाई चाहिँ बफ सुकुटी। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ खाँदैछौँ, मेरो बुढो पनि खाँदै हुनुहुन्छ। अनि मेरो छोरीलाई चाहिँ तातो भयो नि त, उसलाई चाहिँ खासै मन पर्दैन। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ ऊ चाहिँ एकदम मोमोको प्रतीक्षामा छिन् क्या हाम्रो छोरी चाहिँ होइन। मोमो चाहिँ उसलाई धेरै मनपर्छ, आज हामी पनि मोमो खानुपर्छ भनेर। अनि मोमो हाम्रो चाहिँ आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ झोल मोमो। यो पनि बफ मोमो हो है साथीहरू। अनि नानीको चाहिँ चिकन मोमो हो होइन, ऊ चाहिँ चिकन मोमो खान्छु भने अनि हामीले चाहिँ नानीलाई चिकन मोमो देख्न सक्नुहुन्छ ल्याइदिनु भएको छ। हामीले चाहिँ बफ मोमो खाएका। अनि मेरो छोरीले पनि अब मोमो भनेपछि त हिरिक्क, मामु पनि हिरिक्कै होइन, अनि बाबा पनि हिरिक्क। तर मलाई चाहिँ मोमोको चाहिँ त्यो झोल हुन्छ नि, त्यो चाहिँ त्यति टेस्टी लागेन कि साथीहरू। मोमो चाहिँ टेस्टी नै हो होइन, तर झोल चाहिँ मलाई त्यस्तो टेस्टी लागेन कि अलिक अमन भयो। अब हेर्नु है साथीहरू, हामीले चाहिँ अगाडिबाट क्यामेरा देखाउँदैछौँ। मेरो छोरीले पनि एकदम देखाउँदैछ, मोमो मामु मलाई चाहिँ देखेको छैन भन्दैछ। म देखेको छ, चुप लगाएर बसेर खाउँ न। त्यो लाइट उतापट्टि थियो नि त, त्यही भएर अनुहार चाहिँ अलिक कस्तो कस्तो आयो साथीहरू, त्यसमा चाहिँ माइन्ड नगर्नु होला। अनि छोरी पनि मोमो खाँदैछिन्, म पनि मोमो खाँदैछु। अनि मेरो छोरी चाहिँ सुँघ्छिन् क्या, अलिक नाकमिक गर्छिन् खानालाई चाहिँ, अलिकति यस्तो प्याजहरू भएको चाहिँ उसलाई मन पर्दैन नि त। अनि सुँघ्दै खान्छिन्, साह्रै नराम्रो बानी छ होइन। म चाहिँ एकदम हेर्नु न, एकदम ऊ खान तयार छु, खाँदैछु म चाहिँ बफ सिकी होइन, बफ खाँदैछु, मोमो पनि खाँदैछु साथीहरू। सुरुमा त खाएँ है, पछि चाहिँ लास्टमा अमन भएपछि कस्तो कस्तो दिङ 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 लाग्यो जस्तो भयो होइन। भोकको सुरुमा त खाइयो। अनि अब हेर्नु न खाएको मैले हेर। आज खाना भने पनि जे भने पनि हाम्रो चाहिँ यही हो नि त होटलमै। अनि त्यही भएर म चाहिँ खाँदैछु, छोरी पनि खाँदैछिन्। झऱ्यो कि मेरो छोरीको चाहिँ मोमो। उसलाई चाहिँ फेरि मोमो झरेपछि बाबा मोमो झऱ्यो भन्दैछिन् क्या, केही हुँदैन भनेर बाबाले। अनि हातले खाऊ भन्दैछु म, चम्ची रहेन रहेछ क्या यहाँ होटलमा काँटावाला त्यहाँ टेबलमा। अनि ऊ चाहिँ हातले नाइ म खान्न, मलाई चम्ची मगाइदिनु भन्दै थिइन्। अनि म चाहिँ हातले खाऊ भन्छु, अब हातले खान्छ, नाइ मलाई चम्ची चाहियो भन्छन् क्या। चम्चीले खाने बानी गाह्रो छ क्या साथीहरू, आफू त हातले नै खाने बानी कि सानैदेखिको, आफूलाई त हातै प्यारो लाग्छ होइन। सट्ट यताउति गरेर हातै अगाडि बढ्छ नि त। हाम्रो अहिलेका केटाकेटीलाई चाहिँ चम्चीले खुवाउने बानी भएपछि चम्ची नै चाहियो, हातले खानै मान्दैनन् कि, साह्रै गाह्रो। अनि अब के गर्नु, खाऊ खाऊ भन्नै परेको छ, नाइ हुँदैन मलाई चाहियो चम्ची भन्छन् क्या। अनि हामी नानीको बाबाले चाहिँ चम्ची मगाइदिनु भएको छ, अब कतिखेर ल्याइदिनुहुन्छ हेर्नु तपाईँहरूले सक्नुहुन्छ। अनि मेरो छोरीको चाहिँ भोलि स्कुलमा पनि ग्रिन कलरको लुगा चाहियो भन्नुभएको थियो स्कुलमा। अनि मेरो छोरीलाई चाहिँ मामु मलाई ग्रिन कलरको लुगा किनिदिनु भनेको थिएँ नि त, मैले भिडियो चाहिँ बनाउन पाइनँ साथीहरू। अनि ग्रिन कलरको लुगा किनिदिनु भनेको थियो, दुबीतिर कहीँ भेटेन क्या ग्रिन कलरको, मधुरो मात्र, हल्का मधुरो मात्र भेट्यो। त्यस्तै भए पनि ल्याइदिनै पर्यो छोरीको खुसीको लागि। हेर्नु त छोरीले कसरी कोक खोसेर खान्छ नि। अब चम्ची पनि आयो कि छोरीको। कोक भनेपछि त मेरो छोरीलाई मोमो र कोक भनेपछि त के हो के हो कि साथीहरू। कहीँ भेटेन दुबीतिर, कहीँ कहीँ भेटेन कि ग्रिन कलर गाढा भएको, मधुरो हल्का भएको चाहिँ भेटियो, त्यस्तै भए पनि ल्याइदिएको होइन। छोरीको खुसी नै हाम्रो खुसी हो नि त, त्यही भएर त्यस्तो भए पनि ल्याइदिएको। ह्याप्पी, एकदम खुसी, आफैले छानेकी छिन् कि उसले चाहिँ यही लुगा लान्छु भनेर। अनि ल्याइदिएको। अब जस्तो भए पनि चल्छ, ग्रिन पुरै नभए पनि हल्का भए पनि मदिरो भए पनि चलि नै हाल्छ भनेर अनि ल्याइदिउँ हामीले साथीहरू। म चाहिँ बफ सेकुवा खाँदैछु क्या, धमाधम बफ सेकुवा खाँदैछु। छोरी हेर्नु, उहाँ हेर्नु न, मोमो हेर्नुभयो, चम्ची भएपछि त हातले त कस्तो खान नमान्ने कि। मलाई त कस्तो धेर भयो जस्तो भयो कि मोमो लास्टमा एउटा चाहिँ। बुढो चाहिँ म खान्न तिमीले खाऊ भन्यो, फेरि हातले नै खायो। पैसा परेको चिज फाल्न पनि लोभ लाग्ने होइन, तर त्यस्तो अमन हुँदै गएपछि मान्छेलाई सुरु सुरुमा मिठो हुने हो नि त, अगाएपछि त के मिठो। एउटा चाहिँ मैले बुढोलाई नै खानु भनेर हालिदिएँ कि, नाइ म त खान्न भन्दै हुन्थ्यो बुढोले चाहिँ, खानु खानु भनेर हालिदिएँ होइन। कोक खानु पऱ्यो अलिकति भनेको, छोरीलाई चाहिँ कोक खाइदिएको, उसलाई चाहिहाल्छ कि। अनि यस्तै हो साथीहरू, के गर्नु। अनि फेरि बफ सुकुटी ल्याइदिनु न भनेर भनेको, ल्याइदिए सिद्धियो नि त। अनि फेरि मगाएको थियौँ, अनि हामी चाहिँ बसिरहेका छौँ, आइपुगेकै छैन नि त। अनि मेरो छोरी चाहिँ अब हामीले त खाइसक्यौँ, मेरो छोरी चाहिँ अब मोमो खाँदैछिन्, ऊ चाहिँ अब टाइम लाग्छ नि त, हामीले त गमकागम खाइदिइहाल्यौँ। खाँदैछिन् बिस्तारै आनन्दले, खाऊ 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 भन्दैछु म चाहिँ। अनि ऊ चाहिँ एकदम मिठो गरेर खाँदैछिन्, हेर्नु न। बफ सुकुटी खाँदैछु, आयो। अनि खाँदा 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 अगाइयो साथीहरू, के गर्नु। अनि मेरो छोरीलाई चाहिँ फेरि मलाई ससेज पनि चाहियो भनेर मगाउँछिन् है। लास्टमा चाहिँ खान्नन् कि ससेज, धन्न मैले दुईवटा मात्र मगाइछु, उसले खाइनन्, एउटा मैले एउटा नानीको बाबाले खानुभयो। मलाई पनि खासै मिठो चाहिँ लाग्दैन ससेज चाहिँ। अनि मेरो छोरीलाई पनि मिठो चाहिँ लागेन, किनभने अगाइसकेको थियो नि त। बेसी तेल चाहिँ हुँदो रहेछ कि मोमोमा चाहिँ। मेरो बुढोले खाइवरी पनि कोक खाँदै हुन्छ धमाधम। खाइसक्यौँ, अब ससेज कतिखेर आउँछ भनेर पर्खेर बसेका छौँ हामी चाहिँ, छोरी खानु भनेर। मेरो बुढो चाहिँ सोध्दै हुनुहुन्छ साथीहरू। छोरीको मोमो हेर्नु न कति छ मोमो, हेर्नु न साथीहरू। प्याज यति छ क्या, प्याज चाहिँ छानेको छिन्, मेरो छोरीलाई मन पर्दैन नि त प्याज, प्याज चाहिँ छानेर आएको छिन् कि उसले, बोक्रा बोक्रा खाने कि भित्रको चाहिँ खानै नमान्ने। अनि म चाहिँ अझै खाने र भन्दैछु, अँ नखाने भन्नुहुन्छ बुढोले, म पनि अगाएँ भन्दैछु। मलाई त नाक्कै भयो, अमुन भयो भनेर बुढोलाई भन्दैछु, बुढोले मलाई पनि अमुन भयो भन्नुभयो। त्यसपछि हामी चाहिँ नखाने भयौँ छोरीको, हामी नखाने भन्यौँ। अनि त्यसपछि छोरीको ससेज पनि आयो साथीहरू, अब ससेज खान्छन्। अनि हामी चाहिँ घरतिर लाग्छौँ साथीहरू। सबैजनालाई माया अनि मेरो तर्फबाट सम्झना भन्दै बाई बाई, गुड नाइट भन्न चाहन्छु। हाम्रो राति चाहिँ आजको खाना यही हो साथीहरू। सबैजनालाई लभ you, miss you भन्दै बाई बाई एभ्री वान।